आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेद्वारको अन्तिम टुङ्गो लगाउन आज नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक बस्ने भएको छ। निर्वाचन कार्यतालिका अनुसार माघ 6 गते 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार मनोनयनको कार्यक्रम रहेकाले एमाले त्यसअघि नै उम्मेद्वारको नामावलीलाई अन्तिम रूप दिन लागेको हो। प्रचार तथा प्रकाशन विभागका संयोजक मिनबहादुर शाहीका अनुसार पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 1 बजेका लागि बैठक बोलाइएको छ। नेपाल विद्युत प्राधिकरणले आज काठमाडौँका विभिन्न स्थानमा बिजुली कटौती गर्ने भएको छ। प्राधिकरणले सूचना मार्फत महाराजगञ्ज वितरण केन्द्र माताहातका विभिन्न स्थानमा बिजुली कटौती गर्न लागेको हो। काठमाडौँ उपत्यका मध्य तथा उत्तर वितरण प्रणाली सुदृढीकरण आयोजनाले राष्ट्रपति भवन शीतल निवासको वितरण प्रणाली भूमिगत गर्ने कार्य गरिरहेको छ। कालीकोटको शुभकालिका गाउँपालिका 4 सल्लेरीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। सोरी पानतडी सडकको सल्लेरीमा शुक्रबार बेलुका उकालो चढ्ने क्रममा भे 1 ज 2898 नम्बरको जीप ब्याक भएर दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा 2 जना स्काभेटर अपरेटर र 1 जना सहचालक रहेको कालीकोटका प्रहरी प्रमुख हिमबहादुर खत्रीले जानकारी दिएका छन्। उनका अनुसार मृत्यु हुनेमा दैलेख 8-20 नगरपालिका घर भएका 28 वर्षीय शङ्कर कटायत, अछामका टेकेन्द्र शाही र सहचालक नवराज शाही रहेका छन्। न्युजिल्यान्ड सरकारले इरानमा बिग्रिँदै गएको सुरक्षा अवस्थालाई मध्यनजर गर्दै शुक्रबार तेहरान स्थित आफ्नो दूतावास अस्थायी रूपमा बन्द गरेको छ। साथै त्यहाँ कार्यरत आफ्ना कूटनीतिक कर्मचारीहरूलाई सुरक्षित रूपमा बाहिर निकालिएको जानकारी समेत दिएको छ। विदेशी मन्त्रालयका प्रवक्ताका अनुसार कूटनीतिक कर्मचारीहरू रात रात व्यावसायिक उडान मार्फत सुरक्षित रूपमा इरानबाट बाहिरिएका हुन्। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत शुक्रबार नेपालले अमेरिकासँग अभ्यास खेल खेलेको छ। यो अन्तिम अभ्यास खेल हो। नेपाल र अमेरिका बीच यो खेल दिउँसो 1 बजे किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको थियो। महिला टी20 विश्वकप क्वालिफायर आइतबारदेखि काठमाडौँमा हुन लागेको हो।